नमस्ते साथीभाइ हो, फेरि पनि आइपुग्यो है त फन्नी कमेन्ट्स लिएर। अनि केटा हो, पैसा छ नि 2 लाख?
हजुरको फ्युचर हस्बेन्डको मिनिमम स्यालेरी कति हुनुपर्छ?
2 लाख।
लु यति भनेपछि भिडियोमा आएको केटाहरूको कमेन्ट्स पढेर यी बहिनीहरू अहिले कोमामा छन् रे। बबालै आएको छ रे कमेन्ट्स, पढ्नुपर्छ है त। सो यस आज हामी केटाको मात्र होइन, यता 5-5 घन्टा घोट्ने अङ्कल अन्टी
5 घन्टा 6 घन्टासम्म घोटिपछि
यो भिडियोमा त झन् केटीहरूको कमेन्ट्स पढेर कति हाँस्नु। डुप्लिकेट रवि बालेनलाई आजसम्मकै खतरा कमेन्ट्स सँगै अरू भाइरल टिकटक भिडियोको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्नेवाला छौँ। So get ready, let's go. सुरुमा त यता दिदीले आफ्नो घर सफा गर्दै गरेको भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
पहिला जानी भए जाम। भाइरल हुन बोरामा पैसा हाल्न पर्ने रहेछ, आफू भने फोहोर हाल्दै बसे। होइन, आय स्रोत के हो? डिभोर्स। मलाई नि दिनु न पैसा।
अमीर आदमी देखा नहीं कि भिखारी की तरह भीख मांगना शुरू।
मलाई बोलाउनु न दिदी सफा गर्न।
मैं गरीब हूँ।
यति धेरै पैसा साथमा भएको भए सबै साथीहरूलाई बाँडिदिएर सकिदिन्थे। किचन हेर्छु छक्क पर्छु, पैसा हेर्छु मक्ख पर्छु। ओहो, यता फेरि डुप्लिकेट रवि बालेनको मिलन भएको भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला। ओके, कमेन्ट्स पढौँ है त। बालेन र रवि, बेलुन र रिबन, कम बजेटको रवि बालेन, लबी रामी छाने एन्ड सालेन बाहा, मसला र बेसार नपुगेको सब्जी जस्तै देखियो, कर छली गरी पारीबाट भित्रको बालेन र रवि, 60को बालेन अनि कुपोषण लागेको रवि। ल केटा हो, कसको कुराले चित्त बुझ्यो त कमेन्ट गर्नु होला। यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
हजुरको फ्युचर हस्बेन्डको मिनिमम स्यालेरी कति हुनुपर्छ?
1 लाख।
हजुरको फ्युचर हस्बेन्डको मिनिमम स्यालेरी कति हुनुपर्छ?
2 लाख।
क्या बोला तूने?
2 लाख।
अरे मुझे चक्कर आने लग गया।
हजुरको?
1 लाख।
हजुरको?
1 लाख।
हजुरको फ्युचर हस्बेन्डको मिनिमम स्यालेरी कति हुनुपर्छ?
50,000।
हजुरको फ्युचर हस्बेन्डको मिनिमम स्यालेरी कति हुनुपर्छ?
उहाँले कमाउनु पर्दैन, म आफै कमाइहाल्छु।
खाओ माँ कसम।
अनि हजुरको?
धेरै त पर्दैन, त्यही 5-6 हजार भए पुग्छ। अब दुईजना अब आनन्दसँग बस्न पाओस्, त्यही हो।
तो चलिए शुरू करते हैं।
150 रुपया देगा।
1 लाख रे, तिमीहरूको बिहे हुँदैन यो पाराले। किन लभ परेन भनेको त 2 लाखको जब नै छैन। मेरो त 3 लाख छ र त सिङ्गल छु।
मैं गाली नहीं दे सकता, गाली नहीं दे।
1 लाख रे, 5 पैसाको थोपडा छैन। लास्टको सोच कति राम्रो के।
धेरै त पर्दैन, त्यही 5-6 हजार भए पुग्छ। अब दुईजना अब आनन्दसँग बस्न पाओस्।
5-6 हजार भए भोला खाना पुगिहाल्छ। धेरै होइन, 5-6 हजार भए पुग्छ रे। दिनको 5-6 हजार भनेको रहेछ।
ये सच नहीं है ना माँ? नहीं माँ, ये सच नहीं है। माँ, ये सच नहीं है।
तर जेसुकै होस् केटा हो, पैसा कमाउन चाहिँ पर्छ है। पैसा भए ढुक्क हुन्छ, किन भनेर एकछिनमा यो भिडियो हेर्ছি थाहा हुन्छ है त। राइट, अन्टीलाई साह्रै पीडा रहेछ। यो अन्टीको पीडा सुन्नुहोस् पहिला अनि फन्नी कमेन्ट्स पढ्ने।
चढेको चढेको कहाँ सकिन्छ?
अब भनेपछि त्यही भएर नबस्ने।
त्यो होइन, गएर 5 घन्टा 6 घन्टासम्म घोटिपछि मुला को चाहिँ मान्छ? छोरा मान्छे तिम्रो पनि बुढी होला, तिम्रो पनि बुढी होला, 5 घन्टासम्म घोट्दाखेरि बुढी भएर मान्छ।
यहाँ बस्नु, त्यहाँ बस्नु।
अनि कहाँ हुन्छ त यो? त्यत्रो घन्टा चाहिँ घोट्नु सकिन्छ त?
5 घन्टा घोट्नुहुन्छ त तपाईँले?
उसो उठ्दै उठेन, यसो पछि आउँछ।
ओके, कमेन्ट्स पढौँ है त। 5 घन्टा त सक्दैन होला बाजेले। आफ्नो फेरि 5 मिनट टिक्दैन।
क्या अनाप शनाप बोलती हो?
होइन, के हो र 5 घन्टा घोट्दा पनि नउठ्ने।
बुढो बुढीमाथि नै निदाउँदो रहेछ। कसैलाई ज्यादा हुने, कसैलाई छँदै छैन।
गाडी स्टार्ट कर।
म त धेरै उठेर पो भन्ठानेको त थुइया।
उठे उठेन यसो आउँछ।
खत्तम, बाय बाय।
ओके गाइज, आखिर माया त माया हो यार। यो भिडियो हेर्नुहोस् अनि त्यसपछि कमेन्ट्स पढौँला।
तो चलिए शुरू करते हैं।
म पनि पैसा कमाउँदैछु, यत्तिको उमेरसम्म त मैले नि कसो नपाउला। भाग्य भए गोरु ब्याउँछ भन्थे, हो रहेछ।
हे प्रभु, हे हरिनाम, ये क्या हुआ?
How to possibly this?
You are a good question.
Uncle र छोरी।
जली ना तेरी भी जली ना।
पैसा कमाएर मात्र हुँदैन, बचत पनि गर्न सिक्नुपर्छ अन्टीले भन्नुभएको। यो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
5000को लुगा किन्ने ठाउँमा 1000को लुगा किनेर 4000 रुपियाँ गोजीमा राख, किनभने तिमीलाई जब अप्ठ्यारो पर्छ नि त्यतिखेर तिमीलाई ती दराजका लुगाले काम टार्दैन, त्यो 4000 पैसाले काम टार्छ। तिमीलाई जब अप्ठ्यारो पर्छ नि त्यतिखेर नि तिमीलाई साथ दिने ठाउँमा लात दिन्छन्। राधे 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 राधे।
ओके, कमेन्ट्स पढौँ है त। अनि हामी लुगा व्यापारीले के खाने?
आप कहाँ थे ज्ञानी बाबा?
5000को लुगा किन्ने ठाउँमा 1000को लुगा किनेर 4000 रुपियाँ गोजीमा राख।
लोभी बाहुनी।
राधे राधे।
कुरा एकदम राम्रो गर्नुभयो। यो भिडियो मेरो बुढीको मोबाइलमा जाओस्। अब एउटा गतिलो पेन्टीको 1000 पर्छ अनि 4000 दराजमा राखेर इज्जत धान्ने कि जाडो दिदी।
तिमीलाई साथ दिने ठाउँमा लात दिन्छ।
धेरै एडभाइस नदे मलाई।
ए आ भाइ, 1000को लुगा किनेर गोजीमा राखेको गोजी नै च्यातेको रहेछ। अहिले न लुगा राम्रो छ न त पैसा। Viewers comments guys, thank you for the comments. Let's see कसको परेछ त। यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
कौन है ये लोग? कहाँ से आते हैं?
तो चलिए शुरू करते हैं।
जलपरा जलपरी। ओहो, यही होला होइन एउटा रथको दुई पाङ्रा भनेको। जल्दै चाहिँ होइन, कार्तिके कुकुर जस्तै चल्दैछ काम चाहिँ। अड्के जस्तो छ भित्र।
खत्तम।
के हो, म त सर्प बेटारेको जस्तो पो मान्छु त। जल्दै गर, पेल्दै गर। ओहो, यस्तो बिछोडको बेला रुने कि हाँस्ने बनायो। पहिला क्याप्सन पढौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। क्याप्सन, रुमदेखि टोयलेटसम्मको यात्रा, मिस you, सबैलाई धेरै माया गर्नेछु। मोबाइल चाहिँ नलाने।
क्या गुन्डा बनेगा रे तू?
कस्तो आँसु पो खस्यो त।
एकैछिन पक्कै कस्तो आँसु आयो भने।
ल शुभ यात्रा, राम्रोसँग आची गर्नु होला। लु शुभ यात्रा, टोयलेटको बसाइ शुभ रहोस्। ल ल टोयलेट पुगेपछि कल गर्नु। हग्ने शक्ति प्रदान गरून् भगवानले। अलि बेला भएको छैन भन्दा भन्दै बिहे गरेपछि यस्तै हो। यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
बुझ्यो, मलाई त्यो धार देऊ न त्यो।
यो धार दिनु?
त्यो पाकेको छ।
पाकेको त खान्छौ? मलाई यहाँ यहाँ तुम्मा गर अनि। अब
मारो मुझे मारो।
ल्यो, कुन धार दिनु रे? ढुङ्गा देऊ न त, ढुङ्गा ढुङ्गा देऊ न त छोरी। मेरो नानीलाई त म छोरी छोरी भन्छु, भिडियोमा पो गाली गर्छु त। मेरो बुद्धीलाई म रियलमा कति माया गर्छु नि बुधु। मैले तिमीलाई रियलमा कहिले गाली गरेको छु? गाली गरेको भनेर भनेको हो। अबदेखि म तपाईँलाई कहिले पनि गाली गर्दिनँ हस्।
दाइले फुर्काउँथ्यो, बुधो ढुङ्गाले बक्सियोस् न, म यहाँ हान्छु अनि त्यसपछि तपाईँलाई दिइबक्सिन्छु। हस्।
तो चलिए शुरू करते हैं।
निब्बा निब्बी।
बुढाले उम्मा गर्थ्यौ।
आले आले मेलो बाबा। मलाई कस्तो हाँटो लाग्यो। मलाई त्यही लित उठो। स्कुल कहिले पठाउँछौ भाइ बुढीलाई?
पाकेको त खान्छौ मलाई यहाँ यहाँ तुम्मा गर अनि।
बोली सुनेर लाइक फिर्ता लिए ल। ओहो, दाजुको यो आइस निकाल्ने तरिकाले बितायो। कति हाँस्नु। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
ओइ बुढा, ला के भयो? के भयो? के भयो? नगर्नु।
अब चिसो त खुलित्त। धेरै होइन, एभापोरेटरको त्यही 7000 जति मात्र हो।
ओइ बुढा, ला के भयो?
पैसा चिलायो, अरू के हुनु। ड्रिलिङ मेसिनले हान्या भए अलि राम्रो हुन्थ्यो।
अबे साले।
होइन, हाम्रो फ्रिजमा त यसरी कहिले आइस जम्दैन त। रिप्लाई हेर्नु न, बिग्रेको फ्रिजमा कहाँ जम्छ त?
ओइ बुढा, ला के भयो?
स्याबास। ओके गाइज, कमेन्ट गर्ने होइन त? आज पनि नयाँ भिडियो लिएर आएको छु, लास्टमा प्ले हुनेछ। आफ्नो ह्युमर्स देखाउनु है त कमेन्ट गरेर। नेक्स्ट भिडियोमा सबसे बेस्ट वान छानेर सँगै पढ्नुपर्छ। Okay, that's it for today. Thank you, bye. Let's check out the video.
मै बनुला रानी, मेरै शासन चल्ने भया, मै बनुला रानी।